पार्टी रहने र पार्टीको निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहने उल्लेख छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरणका प्रारम्भिक आधारहरू नाम दिइएको सहमति पत्रमा पार्टी एकता संयोजन समितिमा रहेका एमालेका 5 जना तथा माओवादी केन्द्रका 3 जना सहित 8 जना वरिष्ठ नेताहरूले हस्ताक्षर गरेका छन्। उक्त सहमति पत्रमा भएको बुँदाबारे बोल्दै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने,
नेकपा एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद र नेकपा माओवादी केन्द्रले अवलम्बन गरिआएको माओवाद र 21औं शताब्दीमा जनवाद सम्बन्धी विषयहरूमा विधिसम्मत छलफल गरी आवश्यक परिमार्जन र विकास गर्न सकिनेछ।
यही आधारमा अन्तरिम राजनीतिक प्रतिवेदन तथा अन्तरिम विधान तयार पारेर त्यही अनुसार एकीकृत पार्टी सञ्चालन गरिने उल्लेख सहमति पत्रमा छ। तर यसअघि एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एकीकृत दलको नेतृत्व संयुक्त रूपमा गर्ने सहमति भएका विवरणहरू आएका थिए। तर हिजोको सहमति पत्रमा पार्टीको अध्यक्ष को हुने भन्ने बारे भने केही उल्लेख गरिएको छैन। एमालेका महासचिव ईश्वर पोखरेलले भने,
यो समझदारी भन्दा बाहेक कतिपय कामहरू गर्ने सिलसिलामा भोलि छलफल गर्दै टुङ्गो गर्दै जानुपर्ने स्थिति पनि हुन सक्छ, त्यो अलग कुरा हो। तर अहिले तपाईहरु समक्ष यो औपचारिक हाम्रो समझदारी जे गरिएको छ त्यो जस्ताको तस्तै हामीले यहाँ प्रस्तुत गरेका हौँ।
सरकारको नेतृत्वबारे पनि सहमतिमा केही उल्लेख छैन। त्यसबारे संचारकर्मीसँग बोल्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने,
सरकारको त अहिले केपीजीकै नेतृत्वमा सरकार, त्यसपछिको कुरा पछि हुन्छ।
त्यसपछि हजुर हुने विषयमा अनि सभामुख र यो राष्ट्रपति लगायतका विषयमा
त्यसबारेमा छलफल गरेर निर्णय लिन बाँकी छ।
दुई कम्युनिस्ट पार्टीहरूको यो एकताले अस्थिर राजनीतिको अन्त्यमा सघाउ पुर्याउने आशा कतिपय राजनीति शास्त्री र विश्लेषकहरूको छ। तर कम्युनिस्ट पार्टीको विगतलाई हेरेर केहीले एकता पछि पनि विभाजनको सम्भावना अस्वीकार गर्न नसकिने बताउने गरेका छन्। यसै सन्दर्भमा साथी फणिन्द्र दाहालले नेकपा एमालेका सचिव प्रदीप गेवालीलाई केही बेर अघि सम्पर्क गरी हिजो भएको सहमति पत्रमा नयाँ पार्टीको नेतृत्व नेताहरूले कसरी गर्ने भन्ने विषय किन उल्लेख नगरेको भनी सोधेका थिए।
हामीले दुई अध्यासात्मक प्रणालीमा जाने भनेर यस अगाडि सार्वजनिक नै गरिसकेका छौँ। त्यसलाई दोहोऱ्याउन आवश्यक नठानिएर मात्रै हो। यो महाधिवेशनसम्मको संक्रमणकालीन अवस्थामा पार्टीका दुवैजना अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्नुहुन्छ संयुक्त रूपमा।
अध्यक्षको रूपमा गर्नुहुन्छ कि सहअध्यक्षको रूपमा?
अध्यक्षको रूपमा गर्नुहुन्छ, दुवैजना अध्यक्षको रूपमा रहनुहुन्छ।
सरकारमा पनि आलो पालो गर्ने भन्ने कुरा सुनिएको थियो, त्यो बारेमा केही सहमति भएको छ?
त्यो चर्चा मात्रै हो, त्यस सम्बन्धमा कुनै निर्णय भएको छैन। त्यसमाथि अब एउटै पार्टी भइसकेपछि आलो पालो भन्ने शब्द पनि उपयुक्त भएन। भोलि कुनै बेला पार्टीलाई आवश्यक महसुस भयो भने नेताहरूको कार्य विभाजन एकीकृत पार्टीले आफ्नै ढङ्गले गर्न सक्छ, तर अहिले चाहिँ त्यस सम्बन्धमा हामीले कुनै त्यस्तो लिखित सहमति गरेका छैनौँ।
अरू नेताहरूको जिम्मेवारी बाँडफाँडको कुरा कहिलेसम्म टुङ्गिन्छ?
यो छिटै हुन्छ। हामीले हिजो नै दुईवटा कार्यदल बनाउने समझदारी बनाएका छौँ। एउटाले पार्टीको अन्तरिम प्रतिवेदन र विधान तयार गर्छ भने अर्को कार्यदलले चाहिँ सङ्गठनात्मक व्यवस्थापन सम्बन्धी काम गर्छ। त्यसभित्र हामीसँग कुन कुन तहका कमिटीहरू रहने भन्ने कुराहरूदेखि लिएर कमिटीहरूको समायोजन कसरी गर्ने भन्ने कुराहरू पनि टुङ्गिन्छ। मलाई लाग्छ हामीले एउटा शक्तिशाली स्थायी कमिटी बनाउँछौँ जसमा थोरै नेताहरू रहनुहुन्छ। त्यसभन्दा अलिकति तल पोलिट ब्युरो हुन्छ। पोलिट ब्युरोले नीतिगत निर्णयका कामहरू गर्छ र ठिक्क आकारको केन्द्रीय कमिटी बन्छ। यी संरचनाभित्र हाम्रा सबै नेताहरू अटाउनुहुन्छ। नेकपा एमालेको मा रहँदै आउनुभएका वरिष्ठ नेताहरू र माओवादी केन्द्रका पनि वरिष्ठ नेताहरूको कुरा हो। उहाँहरूलाई हामीले त्यही उच्च जिम्मेवारी साथ पार्टीमा सम्मानित स्थानमा राख्छौँ।
अनि नयाँ पार्टीको महाधिवेशन चाहिँ कहिले हुन्छ?
एक वर्षदेखि 1.5 वर्षको बीचमा त्यतिकै हामीलाई तयारी गर्न लाग्ला, किनभने सदस्यताहरूको अद्यावधिक गर्ने कुराहरूदेखि लिएर त्यसलाई व्यवस्थित गर्ने कुराहरू, स्पिचका अरू अन्य दस्तावेजहरू तयार गर्ने कुराहरू र हामीले टुङ्ग्याउन बाँकी रहेका केही विषयहरू जसलाई महाधिवेशनसम्म हामीले विधिसम्मत ढङ्गले छलफलमा लैजान्छौँ भनेका छौँ। ती सबै काम गर्न हामीलाई एक वर्ष या त्योभन्दा अलिकति बढी समय लाग्ला।
अन्त्यमा यो सरकार विस्तार चाहिँ कहिले हुन्छ?
मलाई लाग्छ भोलिसम्ममा भइसक्छ होला। प्रधानमन्त्रीले पुष्पकमल दाहाल प्रचण्ड कमलसँग सल्लाह गरेर अरू नेताहरूसँग सल्लाह गरेर भोलिसम्म विस्तार गर्नुहुन्छ जस्तो मलाई लाग्छ। यद्यपि औपचारिक।